जय मसीह सालोम। इमानुएल इन्टरनेसनल प्रेयर मुभमेन्ट 2021 मा साँझको सङ्गतिमा हामीसँग जोडिँदै गर्नुभएका हाम्रा परमेश्वरका प्रिय जुम परिवार अनि इन्टरनेटबाट हामीसँग हेर्दै गर्नुभएका प्रियजनहरूलाई पनि स्वागत भन्न चाहन्छु। आज म परमेश्वरको वचन न्यायको दिनको विषयमा छलफल गर्दैछौँ। यसलाई म मलाकीको पुस्तकबाट मलाकी 2:17 अनि मलाकी 3:1-7 सम्म हेर्नेछौँ। हजुरहरूले पनि आफ्नो पवित्र बाइबलमा हेर्न सक्नुहुन्छ। मैले हजुरहरूलाई केही चित्रहरू पनि ल्याएको छु, बुझाउन सजिलो होस् भनेर। हजुरहरूले आफ्नो ग्याजेटमा चित्रलाई पनि अलिकति हेर्न सक्नुहुन्छ है त। हजुर, मलाकी 2:17 मा के लेखेको छ भन्दाखेरि, तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। अनि मानिसहरूले परमप्रभुलाई थकित तुल्याउनुहुन्छ र परमप्रभु त स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो भन्नुहुने अजङ्गको परमेश्वरलाई साँच्चै मानिसहरूले थकित तुल्याएको हुँदो रहेछ। मलाकी भविष्यवक्ताले लेख्नु भएको छ, तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। तिमीहरू सोध्छौ हामीले उहाँलाई कसरी थकित तुल्यायौँ? यसो भनेर दुष्ट काम गर्ने सबै परमप्रभुको दृष्टिमा असलै छन् है, असलै छन्, उहाँ उनीदेखि खुसी नै हुनुहुन्छ अथवा न्याय गर्ने परमेश्वर कहाँ हुनुहुन्छ भनेर मान्छेहरूले चाहिँ आफ्नै तरिकाले परमेश्वरलाई हेर्छन् भन्ने कुरा मलाकी भविष्यवक्ताले यो कुरा भनिदिएको कुरा हामीले हेर्छौँ। प्रियहरू, हजुरले चित्रमा हेरिदिनुहोस् त, यो चाहिँ एउटा आर्टिफिसियल चित्र नै हो। खासै हाम्रो प्रभु कस्तो हुनुहुन्छ भन्दाखेरि त हामीले प्रकाशको 1बाट पनि अनि हामीले 4बाट पनि धेरै कुराहरू हेर्छौँ परमेश्वरको रूपको विषयमा बाइबलमा भनिएको कुराहरू। उहाँ इजरायलमा आउनु हुँदाखेरि सायद यस्तो देखिनुहुन्थ्यो होला भनेर मानिसहरूले उहाँको त्यो चित्रहरू यसरी बनाएको अनि यो चाहिँ इमेजिन गरेकै हो। तर उहाँलाई चाहिँ प्रभु यीशुको र परमेश्वरको रूपमा यहाँनिर एउटा देखाउनलाई सहज होस् भनेर मानिसले थकित बनाइदिएको र अनि उहाँलाई चाहिँ उतातिर फर्केर बोल्नै मन नलाएर अनि बस्नुभएको एउटा यो चाहिँ प्रसङ्गसहित मिल्ने खालको चित्र मैले हजुरहरूलाई राख्दैछु। तिमीहरूले आफ्नो कुराले परमप्रभुलाई थकित तुल्याएका छौ। अनि मान्छेहरू एकदमै कतिपटक मान्छेहरूले आफूले आफूलाई आत्मिकी देखाउने, आफूले आफूलाई धेरै वरदानहरूले भरिपूर्ण भएको छु भन्ने देखाउने, अथवा कतिपटक प्रभुभन्दा पनि धेरै कुराहरू ज्ञान र बुद्धि विवेकहरू लगाउने। अनि यो कुराहरू मात्रै होइन, उहाँलाई चाहिँ थकित कसरी तुल्याउँछ भन्दाखेरि ओ फलाना फलाना फलानाले त यस्तो यस्तो गरेछ र पनि तिनीहरू त आशिषित छ है, ल हेर्नुहोस् त प्रभुले कहाँ न्याय गर्नु भएको छ र भनेर त्यसै पृथ्वीमा उफ्रिने, त्यसै अरूको बारेमा कुरा काटेर त्यसै आफ्नै राय बनाउने, यो कुराहरूले चाहिँ प्रभु चाहिँ एकदम थकित हुनुभएको कुरालाई भविष्य वक्ता मलाकीले भन्नुभएको कुरा हामीले यहाँबाट बुझ्न सक्छौँ। प्रियहरू, हामीले कहिले पनि यसरी सोच्नु हुँदैन हाम्रो न्याय चाहिँ स्वर्गमा मरेर गएपछि स्वर्गमा न्यायको दिन हुन्छ, तेस्रो दिनमा खडा हुनु पर्दाखेरि हाम्रो सबै हिसाब किताब त्यहीँ हुन्छ होला, अनि हामीले राम्रो गऱ्यौँ भने स्वर्गभित्र लानुहुन्छ होला, नत्र भने तलतिर पठाइदिनुहुन्छ होला भनेर कति मान्छेहरूले त्यसरी सोच्ने गर्छ, कसैले त्यसरी नै सिकाउने गर्छ। तर स्वर्गको राज्यमा जानुभन्दा अगाडि हामीलाई पृथ्वीमा नै न्याय हुन्छ भन्ने कुरा मलाकी भविष्यवक्ताले भन्नुभएको छ। र मानिसहरूले सोच्ने गर्छन्, हो हामीले त्यो मान्छेहरूलाई हेरेर त्यो फलाना फलाना मान्छेहरूले चाहिँ परमेश्वरको आज्ञाहरू पनि पालन गरे छैन, खै त तिनीहरूलाई के भएको छ र, हामी किन आज्ञा पालन गर्ने, किन राज्यभित्र छिर्ने भनेर मान्छेहरूलाई हेरेको होइन, झन् नियम पालन गर्ला भन्दा मान्छेलाई हेरेर आफै तल खसेको। अनि यो कुराहरूले चाहिँ हाम्रो प्रभुलाई चाहिँ थकित तुल्याइदिएको रहेछ मानिसहरूले। किनभने उहाँले त लुसिफरले एकचोटि गल्ती गर्दा आफै पतन भएर तल खस्यो, आदमले र हव्वाले एकचोटि गल्ती गर्दा उनीहरूले जीवनभर उनीहरू पापमा फस्यो।
परमेश्वरले बनाउनु भएको सिस्टमलाई कसैले पनि चेन्ज गर्न सक्दैन। उहाँ सिस्टम बनाउनु हुने क्रिएटर हुनुहुन्छ भन्ने कुरा उहाँले भविष्यवक्ता मलाकीले चाहिँ प्रष्ट पार्दै हुनुहुन्छ प्रियहरू। अब हामी मलाकी 3 को 1 देखि तल हेर्नेछौँ। हेर, म आफ्ना समाचार वाहकलाई पठाउनेछु, तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। तब एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्छौ आफ्नो मन्दिरमा आउनेछन्। अर्थात् है, जब प्रभु आउनुभन्दा अगाडि भविष्यवक्ता मलाकीले धेरै वर्ष अगाडि यूहन्ना भविष्यवक्ताको विषयमा यो चाहिँ अगमबाणी भविष्यवाणी गर्नुभएको थियो कि हेर, प्रभु यीशु आउनुभन्दा अगाडि नै एउटा भविष्यवक्ता यूहन्ना, ब्याप्तिस्मा दिने यूहन्ना आउनुहुने कुरालाई मलाकी भविष्यवक्ताले भन्नुभएको थियो। हेर, म आफ्नो समाचार वाहकलाई पठाउनेछु, उहाँद्वारा परमेश्वरले बोल्नुभएको कुरा, तिनले मेरो अघि अघि बाटो तयार गर्नेछन्। एक्कासी ती प्रभु जसलाई तिमीहरू खोज्छौ आफ्नो मन्दिरमा आउनेछन् र अर्थात् ती समाचार वाहक आउनेछन् जसलाई तिमीहरू औधी चाह गर्दछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर उहाँ आउने दिनमा को उभिन सक्छ? तर को खडा भइराख्न सक्छ? उहाँ त तिमीहरूको बिचमा एक्कासी आउनुहुन्छ, जसरी पहिला इजरायलमा यसरी आउनुभएको थियो र बप्तिस्मा दिने यूहन्नाले पनि वहाँनिर इजरायलीहरूलाई सतर्कता गराउनको लागि उजाड स्थानमा कराएर उहाँले एउटा सतर्कता दिलाउनको लागि उहाँ चाहिँ भविष्यवक्ताको रूपमा, अगमवक्ताको रूपमा खडा हुनुभएको थियो। म मेरो उहाँको जुत्ताको फित्ता बोक्ने, फित्ता खोल्ने योग्यको पनि छैन है। मैले त तिमीहरूलाई पानीको बप्तिस्मा दिन्छु यो पानीमा डुबाएर, तर तिमीहरूलाई आगोले बप्तिस्मा दिनु होला आउँदै हुनुहुन्छ भनेर उहाँले भन्नुहुन्थ्यो। र जब येशू ख्रीष्ट आएर उहाँसँग बप्तिस्मा लिनुभयो, त्यसपछि यूहन्नाको सेवकाई लगभग सकिन्छ अनि येशू ख्रीष्टको सेवकाई सुरु हुन्छ प्रियहरू है। परमेश्वरको राज्य सिस्टमको राज्य हुन्छ। पहिला बाबा आमाहरूले सुरु गरिदिएको सेवकाईलाई भोलि छोरा छोरी नाति नतिनाहरूले पनि त्यसलाई कन्टिन्यू गरिराखेको हुन्छ। अब्राहम, इसहाक, याकुब को पुस्तौँ पुस्तादेखि परमेश्वरले आफ्नो छोरा छोरीहरूले पनि प्रभुको राज्यलाई अगाडि बढाउन् भन्ने प्रभु चाहनुहुन्छ प्रियहरू। र केही घटना हुनुभन्दा अगाडि, केही ठुलो ठुलो घटनाहरू हुनुभन्दा अगाडि परमेश्वरले आफ्नो दासहरूलाई, आफ्नो अगमवक्ताहरूलाई प्रयोगमा ल्याउनुहुन्छ। अनि संसारमा, देशमा, अनि आफ्नो मण्डलीमा, अनि विभिन्न किसिमका तरिकाले परमेश्वरले आफ्नो जनहरूलाई चाहिँ तयार पार्नुहुन्छ, पहिला नै सजगता दिनुहुन्छ। अनि किनभने परमेश्वर सिस्टमेटिक सिस्टम बनाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँले अचानक केही पनि गर्नुहुन्न, अचानक केही पनि गर्नुहुन्न। 2020मा घटनाहरू यो कोरोना आउनुभन्दा अगाडि आफ्नो अगमवक्ताहरूद्वारा, भविष्यवक्ताहरूद्वारा बोलिसक्नु भएको थियो। 2019तिरै प्रभु बोल्नु भएको थियो, गोठालोहरू पनि हिर्काउने छु, अब मण्डलीहरूलाई हिर्काउने छु भनी बोलिसक्नु भएको थियो संसारमा है। त्यस कारणले पनि हाम्रो प्रभुले कसैसँग पनि त्यत्तिकै ज्योतिको परमेश्वर, शक्तिशाली परमेश्वरले आफ्नो जनहरूलाई थाहा नदिइकन केही पनि गर्नुहुन्न प्रियहरू। जब उहाँ आउनुहुनेछ, तपाईँ र मेरो सामु के हामी टिक्न सक्नेछौँ? उहाँको सामु उभिन सक्नेछौँ? तर पृथ्वीमै आउनुहुनेछ भेट्नलाई। थाहा छैन उहाँ हामीसँग भेटेर गइसक्नुभयो कि होइन, कति 2020मै आउनुभयो कि 2021मा भेट्नुहुन्छ कि तपाईँले? 2021को अन्तिम अन्तिममा छौँ, अब 2022मा पो तपाईँसँग जम्का भेट हुन्छ कि कतिखेर हुन्छ हामी त जान्दैनौँ। तर उहाँ चाहिँ अवश्य हामीले यही पृथ्वीमा हुँदा उहाँले हामीलाई अवश्य एकचोटि न्याय नगरिकन हामी चाहिँ स्वर्गमा राज्यमा जान सक्दैनौँ प्रियहरू। यो कुरा चाहिँ हाम्रो मलाकी भविष्यवक्ताले हामीलाई भन्नुभएको छ। उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नुहुँदा को खडा हुन सक्छ? किनकि उहाँ त सुनारको आगो, सुनलाई गाल्ने आगो हेर्नुहोस् त कस्तो कडा हुन्छ, सुनलाई लिक्विड बनाएर गाल्नु पर्ने हुन्छ। उहाँ त किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुनेछ। धोबीको साबुन के हुन्छ, एकछिन लगायो अनि खुट्टा पर्न पर्छ त्यहाँनिर लिरिक्क भएर ड्याङ्ग पछारिन्छ, चिप्लो पनि हुन्छ अनि कतिखेर अब हातबाट कतिखेर चिप्लिन्छ त्यो थाहा हुँदैन। परमेश्वरको राज्यमा प्रभु हामीलाई भेट्न आउनु हुँदाखेरि झुलुक्क आउनुहुन्छ, कतिखेर चिप्लेर गइहाल्नुहुन्छ थाहा हुँदैन भनेर भविष्यवक्ता मलाकीले भन्नुभएको छ। र लिक्विडमा यो सुनलाई पगाल्ने आगो जस्तो भएर आउनुहुन्छ, एकदमै स्ट्रङ बनेर, कडा बनेर, तपाईँले थाहै पाउनुहुन्न हैन भनेर चाहिँ यहाँनिर सिकाउनु भएको छ। उहाँ चाँदी खार्ने सफा गर्ने गरी जस्तो गरी बस्नुहुनेछ। मलाकी 3:3 भन्छ उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ र उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ। लेबी भनेको मण्डलीको पुजारीहरू, परमेश्वरको अभिषिक्त जनहरूलाई पहिलोचोटि सफा धुलाई, गोठालोहरूको धुलाई गर्नुहुनेछ पहिला है। हामीले हेऱ्यौँ 2020 मा पनि हाम्रो धेरै मण्डलीको परमेश्वरको दासहरूलाई प्रभुले लानुभयो, धेरैलाई छान्नुभयो, धेरैलाई लानुभयो। किन लानुभयो त भन्दाखेरि यो भविष्यवाणी पुरा हुँदै थियो प्रियहरू। लेबीहरूलाई शुद्ध पार्नुहुनेछ, सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ र परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। त्यो मानिसहरू जसले धार्मिकताको निम्ति भेटी ल्याउनेछन्, प्रभुको निम्ति भेटी दिनेहरू, प्रभुको निम्ति हृदयको भेटी, आफ्नो हातको कामको भेटी, समयको भेटी, आफ्नो जीवनको भेटी, धन्यवादको भेटी दिनेहरू चाहिँ के हुनेछन् त? तिनीहरू चाहिँ परम प्रभुका मानिसहरू हुनेछन् प्रियहरू। हालेलुया। तब यहूदा र यरूशलेमका भेटीहरू परम प्रभुलाई उहिले झैँ ग्रहण योग्य हुनेछन्। हालेलुया। पहिला भेटी चढाउनु भन्दा पहिला प्रभुले हामीलाई धुनु हुँदो रहेछ है, शुद्ध पार्नु हुँदो रहेछ, हिर्काउनु हुँदो रहेछ। चाँदीलाई झैँ सुनलाई झैँ आगोले खारेर धुनुहुन्छ अनि बल्ल उहाँले हामीसँग भेटीहरू ग्रहण गर्नुहुन्छ है प्रियहरू। यसैले म न्याय गर्नलाई तिमीहरूको नजिक आउनेछु। न्याय गर्नलाई के गर्नुहुनेछ अरे? तपाईँ र मेरो नजिक आउनुहुनेछ। टुनामुना गर्नेहरू, व्यभिचारीहरू, झुटो गवाई बक्नेहरू, झुटो गवाई बोल्नेलाई त बक्ने भनेर भनिएको छ है बाइबलमा। झुटो गवाई बोल्ने भने चाहिँ बक्ने भनेको बक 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 गर्ने क्या। त्यो झुटो बोल्ने मान्छे चाहिँ त्यो परमेश्वरको नजरमा बक्ने हुन्छ। विरुद्धमा मजदुरहरूलाई ज्यालामा ठग्नेहरू, विधवा र टुरा टुरीमाथि अत्याचार गर्नेहरू, विदेशीलाई न्याय नगरिदिनेहरू, मेरो डर नमान्नेहरू, यी सबैको विरुद्धमा म झट्टै गवाई दिनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब हामीलाई पृथ्वीमा प्रभुले अप्रत्यक्ष रूपमा न्याय गर्न आउनुहुनेछ, व्यक्तिगत रूपमा कसरी कसरी आउनुहुन्छ, आउनु हुँदाखेरि के कस्तो हुँदो रहेछ भन्दाखेरि त्यहाँनिर हामीहरूको बिचमा उहाँले के के भेटाउनु हुँदो रहेछ। कोही चाहिँ टुनामुना गर्नेहरू भनेपछि त त्यो बोक्सी डाइन भन्ने बुझिन्छ हामी नेपाली भाषामा। तर यो चिजहरू चाहिँ अर्को राज्यको चाडपर्वहरू, रीतिथितिहरू मान्ने, उनीहरूको चाडमा हामी हिँड्ने, उनीहरूको कपडा लाउने, उनीहरूको चाडहरू जस्तै उनीहरूले जस्तै वस्त्र लगाउने, यो सबै कुरा पर्छ है प्रियहरू त्यसमा। यो चाहिँ हामीभन्दा, हाम्रो परमेश्वरको भन्दा अर्को राज्यमा मान्छे मर्दा पर्दा अनि त्यहाँनिर उनीहरूले त्यो उनीहरू के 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 गर्दाखेरि हामी त्यहाँनिर धेरै जसो हामी सरिक भएर हात बटाउने कामहरूमा पनि हामीले के हुन्छ त त्यहाँ पर्न सक्छौँ, हामी यो भागमा पर्न सक्छौँ। त्यसलाई परमेश्वरले स्वीकार गर्नुहुन्न। मेरै मान्छे हो कि के भयो त नि, उभिएर मैले हात बटाइदिएर के भयो त नि भनेर उनीहरूको धर्मगुरुहरूसँग मिलेर सँगसँगै हिँडिदिने, त्यस्तो गर्यो भने प्रभुले कति पनि रुचाउनुहुन्न। यो कुरामा पर्नुहुन्छ तपाईँहरू, हामी पनि सबैजना। त्यस कारणले आफ्नो राज्यबाट होसियार भएर आफ्नै राज्यभित्र बस्न जरुरी छ प्रियहरू। यसमा हामी नगनियोस्, हाम्रो पापलाई यतातिर गनिएर फेरि हामीले गरेको पुण्यहरू के होला, सबै तराजुमा जोख्दाखेरि हामी तल हल्का भइगयो भने हामी के हुन्छौँ? हामी लस हुन्छौँ प्रियहरू। हामीले यो गर्नुहुन्न है भन्ने कुरा प्रभुले हामीलाई बचाउनु। टुनामुना गर्नेहरू, अब व्यभिचार गर्नेहरू सबभन्दा नराम्रो भन्छ यसलाई। व्यभिचार आफ्नो स्त्री हुँदा हुँदा आफ्नो हृदयले अर्कोलाई चाहिँ मन पराउनु, अर्कोसँग इमेजिनेसन गर्नु, अरू मान्छेहरूसँग फोनमा लुकी लुकी बोल्नु होइन, आफ्नो बुढीहरूलाई चाहिँ फोनहरू नदिनु, बुढीहरूको फोनहरू बुढाहरूले थाहा नगर्नु, बुढाहरूको फोनहरू बुढीहरूले थाहा नगर्नु, उनीहरू एक अर्कोमा कुराहरू लुकाउनु, सेफ्टी राख्नु, यो चाहिँ व्यभिचार हो। प्रभुले त सबै देख्नुहुन्छ प्रियहरू। परमेश्वरले त आफ्नो बुढा र बुढीलाई एकदमै पवित्र तरिकाले, परमेश्वरको नजरमा सुहाउँदो तरिकाले, बाइबलीय हिसाबले बसोस् भन्ने चाहनुहुन्छ। यो गर्नु केही हुँदैन होला भनेर गर्छ भने भोलि ऊ आगोको भागीदार बन्छ। उसले स्वर्गको ढोकामा हँसिलो भएर उड्दै जाँदाखेरि ठ्वाक्क ठोकिएर आगोतिर खस्नु पर्दा कस्तो हुन्छ हौ फेरि। त्यसैले उहाँले न्याय गर्नलाई पृथ्वीमै न्याय गर्नुहुन्छ भनेर भविष्यवक्ता मलाकीले सिकाउनु भएको छ। हामी कहिले पनि विवाह भन्ने चिज मण्डली र प्रभुको जस्तो सम्बन्ध हुनुपर्छ। जसरी श्रीमानहरूलाई हामीले आदर गर्नुपर्छ भने श्रीमतीहरूलाई ख्रीष्टले मण्डलीलाई प्रेम गरे जस्तै सर्वस्व दिनुपर्छ अनि प्रेम गर्नुपर्छ। अनि जब हामी प्रेम पाउँछौँ, हामीले पनि आदर गर्न सक्छौँ। जब हामी आदर गर्छौँ अनि श्रीमतीहरूले पनि प्रेम पाउन सक्छ। यसरी नै बाइबलीय हिसाबले चाहिँ एकदमै चोखो हुनुपर्छ हामीहरूको। अनि हामी कन्ने केटाको, कन्ने केटीको विवाह हुनुपर्छ वास्तवमा। यदि यो चाहिँ भएन भने पनि अब जस्तो हालतमा तपाईँको विवाह भएको थियो त्यसलाई चाहिँ अब बाइबलीय हिसाबले माथि लानुपर्ने हुन्छ, बाइबलीय नियम अनुसार अब अगाडि बढ्नुपर्ने हुन्छ। त्यसो भयो भने चाहिँ परमेश्वरले तपाईँसँग त्यो दण्ड लिनुहुने छैन। अनि अरूलाई त्यत्तिकै झुटो कुरा भरिदिनु, यो पनि ठुलो महापाप हो। फोन गरेर भड्काउने कोसिस गर्नु, कानमा गएर यस्तो उस्तो भन्नु, अनि वास्तविकता कुराहरू नबुझिकन अर्काको बारेमा, परमेश्वरको दासहरूलाई, अभिषिक्त जनहरूको विषयमा यो कुराहरू, झुट कुराहरू कानमा भरिदिनु, यो पनि आगोमा जाने सङ्केत हो। यो कुरा चाहिँ यहीँ पृथ्वीमै न्याय हुन्छ प्रियहरू, माथि गएर न्याय होइन, यही पृथ्वीमा न्याय हुन्छ। त्यही भएर हामी होसियार हुनुपर्छ। गोसेप गर्नुभन्दा अगाडि जे छ स्पष्टै भनिदिनुपर्छ परमेश्वरको छोराछोरीले। होलाई हो, होइनलाई होइन भन्न सकेन भने त्यो परमेश्वरको छोराछोरी कहलाइँदैन स्वर्गको राज्यमा। त्यो त झुट बोलेर एकछिन मान्छेलाई खुसी बनाउनलाई डिप्लोमेटिक बनेर चाप्लुसी गर्न थाल्यो भने त्यो त कताको हुन्छ, त्यो त दियाबलासतिर जान्छ फेरि। त्यही भएर होलाई हो, होइनलाई होइन। गलत भएछ मेरो भने न तपाईँको गलत भएछ भनिदिनु पर्छ, सही भएछ भने नि सही भएछ भनिदिनु पर्छ। किनभने हामी कसको सन्तान हो? हामी सत्य र सकारात्मक प्रभुको सन्तान हो। र मलाई सुझाव दिनुहोस् है हजुर भन्यो भने सल्लाह चाहिँ सही सल्लाह दिन सक्नुपर्छ हामीले। ल हामीलाई चाहिँ यस्तो लाग्छ, तपाईँले चाहिँ यो गर्नुभयो कसो होला भनेर सही सल्लाह दिन सक्नुपर्छ हामी प्रभुको छोराछोरीहरूले, कसैले तपाईँलाई सल्लाह माग्यो भने है। अनि यो चाहिँ, यो पनि ठुलो, यो चाहिँ न्याय चाहिँ हाम्रो यो चाहिँ स्वर्गमा गएर होइन, यहीँ धरतीमा हुन्छ है। हामीलाई यही धरतीमा हुन्छ। प्रभुले जब हामीलाई भेट्न आउनुहुन्छ, तपाईँको लेखा लिन आउनुहुन्छ। अनि अर्को कुरा हामीले मजदुरहरूलाई चाहिँ ज्यालामा ठग्नेहरू, काम चाहिँ ठुल्ठुलो लगाउने, पैसा माग्न गयो भोलि आइज, भोलि आइज, भोलि आइज भन्ने मान्छेहरूलाई प्रभुले यहीँ पृथ्वीमा ठिक गर्नुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। अनि यहाँ वचनमा यो बुझेका छौँ। अर्को कुरा विधवा र टुरा टुरीमाथि अत्याचार गर्नेहरू है, उनीहरूको नाममा, उनीहरू बच्चाहरूको नाममा पैसा ल्याउने अनि घर बनाउने, विधवाहरूको नाममा पैसा माग्ने, डोनेसन माग्ने अनि घर बनाउने, जग्गा किन्ने गर्नेहरूलाई पनि यही पृथ्वीमा, यही दुनियाँमा उहाँहरूले चाहिँ न्याय गर्नुहुन्छ प्रियहरू। यो चाहिँ कहिले स्वर्ग गएर होइन, यहीँ न्याय हुन्छ। अनि उहाँहरूलाई चाहिँ सही प्रोपर तरिकाले शिक्षा दिन्छु, भनेर मिसनहरूसँग पैसा लिएर उहाँलाई दिएको छ कि छैन? कपडा कस्तो लगाइदिनु भएको छ? आफ्नो छोराछोरीलाई भिन्दै, उनीहरूको छोराछोरीलाई भिन्दै लगाएको छ भने त्यहाँनिर पनि प्रभुले उनीहरूलाई न्याय गरिराखेको हुनुहुन्छ। उनीहरूको छोराछोरीलाई राम्रो स्कुलमा, उनीहरू पालेको छोराछोरीलाई नराम्रो स्कुलमा पढाएको छ भने पनि त्यहाँ पनि परमेश्वरले न्याय गर्नुहुन्छ। किनभने छोराछोरी भनेको आत्मिक पनि र शरीरबाट जन्मेको पनि परमेश्वरको नजरमा एउटै हुन्छ प्रियहरू। आत्माबाट जन्मेको बाबु नानीहरू, छोराछोरीहरू र आफ्नो शरीरबाट जन्मेको छोराछोरीहरू पनि एउटै नजरले हेर्न सक्नुपर्छ, नत्र परमेश्वरको नजरमा हामी तल पर्न सक्छ है। किनभने भविष्यवक्ता मलाकीले हामीलाई यही सिकाउनु पर्छ। जस्तै अब विधुवाहरूलाई, साँच्चैको विधुवा, वृद्ध पनि छ, कोही छैन, उहाँलाई चाहिँ हामीले हेरेको छौँ कि छैनौँ? मण्डलीमा हाम्रो विधुवाहरू हुन्छ, साँच्चैको विधुवा हुन्छ, सहारा कोही हुँदैन। हामीसँग धेरै कपडाहरू थुप्रिएर राखेको होला जाडोको मौसममा, तर विधुवा, साँच्चैको विधुवाहरूसँग केही नहोला रे। उनीहरू ठुक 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 कामिराखेको छ भने, लामो सुस्केरामा जिराखेको छ भने प्रभुले सुन्नुहुन्छ प्रियहरू। हामीले यस्तो व्यक्तिहरूलाई सहायता गरेको उहाँले हामीलाई हेर्न चाहनुहुन्छ। हालेलुया। अब कोही विदेशी हाम्रो सम्पर्कमा आयो, विदेशीहरू बोर्डरतिर भड्किराखेको अथवा हाम्रो देशमा आयो, हाम्रो देशको राजधानी काठमाडौँ हो, अनि हाम्रो घुम्ने ठाउँहरू चितवन हो, पोखरा हो, सगरमाथा हो, होइन, सोलुखुम्बु हो, जोमसोम हो, मुस्ताङ हो, धेरै टुरिस्ट प्लेसहरू छ। कोही विदेशीहरू यहाँनिर भड्किरहेको छ, दुःख पाएको छ भने हामीले चाहिँ थाहा नपाए जस्तो गर्नु, अनि बाटो सोध्यो भने पनि थाहा छैन भनेर भन्नु, त्यो चाहिँ ठिक छैन प्रियहरू। हामीले विदेशीहरूलाई पनि के गर्नु पर्दो रहेछ? सही तरिकाले सहायता गर्नु पर्दो रहेछ। अनि त्यो कुरा चाहिँ प्रभुले हेरिराख्नु हुँदो रहेछ प्रियहरू है। अनि त्यो कुरामा चाहिँ हामी चाहिँ प्रभुको विदेशीहरूलाई न्याय नगरिदिने। कसैले विदेशीहरूले घर भाडा लिएर नेपालमा बसेछ, घरबेटीहरूले पेलेछ, बेसरी नराम्रोसँग गाली गरेको छ भने, ल हजुर मलाई यस्तो तपाईँको देशमा यस्तो भयो भन्यो भने हामी गएर बोलिदिनु पर्ने हुन्छ प्रियहरू, बोलिदिनु पर्ने हुन्छ। अनि एक दिन चाहिँ हाम्रो एकजना साथीलाई हाम्रो पोखरामा एउटा यस्तो केस भएको थियो। एउटा विदेशी गोरा र घरबेटीको साह्रै लडाइँ भएछ, के कुरामा थाहा छैन, किनभने त्यो विदेशी इन्जिनियर हो, उहाँ सोलर सिस्टमको पनि इन्जिनियर, अनि धेरै भाषाहरू सिकेर उहाँले किताबहरू लेख्ने, धेरै 5वटा डिग्री होल्डर गरेको युकेको एउटा मान्छे हो, जस्तै अब प्रकाशजीकै दुवालो हो उहाँ चाहिँ उमेर चाहिँ। तर उहाँलाई चाहिँ एउटा फ्ल्याटमा बसेको जम्मा एकजना मान्छे मात्रै, थुप्रै पैसा तिरेर बस्नु भएको एउटा बजैको घरमा, बजैको छोरा युकेतिर बस्दो रहेछ, पैसा चाहिँ छोराले बुझ्दो रहेछ। तर त्यो बजैले त्यो मेरो घर फोहोर गर्यो, माथि रुखै रुख लाने फुल लाने भनेर एकदम डाहा गर्दो रहेछ। त्यो स्पिरिट नमिलेको होला। त्यो बजैको रूप चाहिँ फेरि अजिब खालको थियो, घाँटीमा पनि यत्रो ठुलो गलगाँडो जस्तो भिरेको थियो, खसेको के भएको थियो। अनि एक दिन त त्यो बजैले त ढुङ्गाले हान्न लागेछ त्यो विदेशीलाई, त मेरो घरबाट निस्कि भनेर। उसले त विदेशी मान्छे यहाँ क्यामेरा राखेर खिचेरहेछ। अनि हाम्रो घर घरमा आयो, ल हेर तिम्रो देशमा के अरे मलाई उहाँ घरबेटीले यस्तो गर्यो, अब तिमीहरूले के गर्छ, तिम्रो साथी छ पुलिसमा भन्दै आउँछ के अरे हाम्रोमा है। अनि हामीले चाहिँ ल हुन्छ, हामी तपाईँलाई हेल्प गर्छौँ, हामी पुलिस साथी पनि छ हाम्रो, हामी लिएर आउँछौँ भनेर हामी गयौँ दुई तिनजना। अनि हाम्रो एउटा ठुलो मार्सल आर्टको दाजु पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ इन्टरनेसनल प्लेयर हो, ग्रिनिच बुकमा नाम लेख्नुभएको, उहाँ चाहिँ एकदम पपुलर पनि हुनुहुन्छ। उहाँलाई पनि भन्न जानुभयो रहेछ। अनि उहाँले पनि मलाई फोनमा कुरा गर्नुभयो, अनि हामी सँगै जाउँ न त भन्ने सल्लाह भयो। अनि हामी गएर, अनि हाम्रै जातिको परेको हुनाले पनि हामीले आफ्नै भाषामा गाली गऱ्यौँ त्यो दुईवटा घरबेटीहरूलाई है, है विदेशीले त्यसो गर्नुहुन्छ, भरे तपाईँलाई पुलिसले लान्छ भनेर हामीले धेरै गाली गऱ्यौँ। हामीले हुँदै होइन हुँदै होइन भने चाहिँ हामीले हाम्रो पालो त्यो भिडियो देखाइदियौँ, ल हेर्नुहोस् हुँदैन भन्छ, विदेशीले त प्रमाणसहित लिएर हिँडेछ, तपाईँलाई त अब त जान्छ जेलमा, जेलमा जाने हो कि माफी माग्ने हो भनेर हामीले धेरै सम्झाइ बुझाइ गऱ्यौँ। त्यसपछि पछि उसले त्यो विदेशीले के भन्छ भनेको, यस्तै क्रिसमसको बेला थियो, अनि मैले चाहिँ उहाँहरूलाई क्रिसमसको मिठाई दिने भनेर ल्याएको थिएँ, मलाई त यस्तो गर्यो अनि दिएन, अब यो मिठाई दिने कि नदिने भनिदिनुहोस् त अरे। अचम्म लाग्यो मलाई त, केटाकेटी जस्तो हुँदो रहेछ विदेशीहरू है। अनि हामीले के भन्दो रहेछ भनेर एउटा हाम्रो साथी चाहिँ राम्रो बोल्ने, एकदम पोलाइट गरेर बोल्ने मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ आर्मी नै हो, नेपाल आर्मीको। अनि उहाँले चाहिँ के भन्यो भने, ल अब मेलमिलाप गरौँ, मिठाई खाएर यो कुरा यहीँ अन्त गरौँ भनेर भन्नुभएको त त्यो बाजे बज्यैले त खान्न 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 यो मिठाई खान्न भन्छ। ओहो, खुब अचम्म भयो। यो कुराहरू पनि प्रभुले हामीलाई जाँच्नु भयो, मलाई पनि जाँच्नु भयो, मेरो परिवारलाई पनि जाँच्नु भयो। एउटा विदेशीलाई मेरो देशमा चाहिँ यस्तो भयो भने यसले कसरी हेर्दो रहेछ भन्ने कुरा चाहिँ जाँच्नु भयो। अनि हामी चाहिँ पास भयौँ प्रियहरू, कमसेकम हामीले चाहिँ त्यो सामना गर्न सक्यौँ, उसलाई कुरा मिलाइदिन सक्यौँ। अहिले पनि उहाँको कोठा त्यहीँ छ, अहिले उहाँ विदेशमा हुनुहुन्छ। अनि त्यो बजे त बिचरा अस्ति कोरोनाले बित्नु भयो रहेछ। अनि उहाँले मलाई उहाँबाट म्यासेज लेखेको, मेरो घरबेटी बजे चाहिँ बित्नुभयो भनेर बिहान उठ्ने बित्तिकै म्यासेज पठाउनु भएको क्या मलाई। अनि यो कुराहरू पनि हामीले सानो सानो कुरामा पनि हजुरहरूलाई हामीलाई चाहिँ परमेश्वरले यसरी जाँच्नु हुँदो रहेछ, न्याय चाहिँ पृथ्वीमै हुँदो रहेछ भन्ने कुराको अगमवक्ता भविष्यवक्ता मलाकीले हामीलाई सङ्केत गर्नुभएको छ। अनि यो चाहिँ मान्छेहरूसँग पनि नडराउने, परमेश्वरसँग पनि नडराउने मान्छेहरू एक थरीको मान्छेहरू हुन्छ यो दुनियाँमा। अनि तिनीहरूलाई त झनै न्याय गर्नुहुन्छ यो पृथ्वीमा। अब होइन, जस्तै अब यस्तो खालको क्या सुपारी किलर भन्छ नि त, पैसा दिएर मार्ने, ल यति पैसा देऊ यतिलाई मारिदिने, फलाना फलानालाई मार्न पर्यो, यो नेताको मान्छेलाई मार्न पर्यो, यो नेतालाई मार्न पर्यो भनेर सुपारी लिएर मार्छ नि। यस्तोहरू पनि छ त दुनियाँमा। यिनीहरूलाई कसैले केही नगरेको किन हो भनेर सोच्दै होला मान्छेहरूले, तर यस्तोहरूको पनि लिमिट समय हुन्छ, थोरै समय हुन्छ। प्रभुले यिनीहरूलाई पनि पृथ्वीमै न्याय गर्नुहुन्छ भनेर भविष्यवक्ता मलाकीले चाहिँ भन्नुभएको छ प्रियहरू। यसमा हामीलाई सिकाउनु भएको छ। अन्तमा म हजुरहरूलाई मलाकी 3:7लाई पढेर अन्त गर्दैछु। हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर के भनेको छ भने, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मतिर फर्क, म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ हामी कसरी फर्कौँ है। अनि प्रभुले चाहिँ, प्रभुको इच्छा चाहिँ जसरी हुन्छ आफ्नो छोराछोरीहरूलाई आफूतिर फर्किने अनि पृथ्वीमा हुँदै अनि धोइएर चोखो भएर प्रभुको राज्यको उहाँको सिंहासन अघि हामी जानुभन्दा अगाडि यही पृथ्वीमा हाम्रो पुरानो स्वभावहरू, हाम्रो पापहरू हामी सबै कुरा धोएर नयाँ भएर प्रभुलाई मन पर्दो भएर उहाँतिर फर्केको चाहिँ उहाँले हेर्न चाहनुहुन्छ प्रियहरू। आज म हजुरहरूसँग यति नै राख्न चाहन्छु। आशा गर्छु यसबाट हजुरहरूले केही न केही त लिनुभयो होला, किनभने हाम्रो न्याय चाहिँ धरतीमा नै हुँदो रहेछ भन्ने कुरा आज मैले हजुरहरूको बिचमा राखेको छु। अनि फेरि भेट्ने आशा गर्छौँ। जय मसीह, सालोम। यो समय फेरि म